नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई नेपालकै मनमोहक ठाउँ बन्दीपुरको यात्रा गराउन गइरहेको छु। यो ठाउँ आफ्ना रमणीय पहाडहरू, हरियाली जङ्गलहरू र पुरानो सांस्कृतिक धरोहरहरूलाई लिएर निकै प्रसिद्ध छ। 2081 सालका श्री सरस्वतीका माध्यमिक विद्यालयका 11 र 12 कक्षाहरूका विद्यार्थीहरू मिलेर हामी यस पिकनिकमा गएका थियौँ बन्दीपुर। जाने क्रममा भने हामीले स्पिकरलाई लिएर धेरै समस्याहरू झेल्न परेको थियो। त्यसकारण जाने क्रममा भने केही बोरिङ पनि फिल हामीलाई भइरहेको थियो भने कतै रमाइलो पनि हामीलाई फिल भइरहेको थियो। एउटा भित्र एक्साइटमेन्ट पनि थियो कि हामी बन्दीपुर जाँदैछौँ। मलाई फोटोज खिच्न भने त्यति इन्ट्रेस्ट लाग्दैन, तर यहाँ पुगिसकेपछि बल्ल बल्ल आएको ठाउँ भनेर फोटो पनि मलाई लिन मन लाग्यो अनि आफ्ना साथीहरूसँग फोटो लिएँ। त्यसपछि आफ्ना साथीहरू नाच्न थाले। उहाँ पुग्न साथ पनि आफ्ना साथीहरू नाचेको देखेर मलाई पनि भित्रैबाट कुतकुत्याइसकेको थियो, मलाई नाच्न मन लागिरहेको थियो। त्यसपछि म पनि आफ्नो मनलाई थाम्नै सकिनँ अनि नाच्नको लागि मैदानमा उत्रिहालेँ।
हे वनपाखामा दुई चुल्ठी बाटेर कति हिँड्छौ घाँस दाउरा काटेर तारासँगै।
यो रमाइलो अझै बढ्न गयो जब सर म्याडमहरू पनि नाच्नको लागि आउनुभयो। यस्तो लाग्यो कि उहाँहरू सर म्याडम होइन, आफ्नै साथीहरू हुनुहुन्थ्यो। एकदमै रमाइलोसँग नाचियो। त्यसपछि भने हामी एकदमै थकित भएपछि खाजा खानतिर लाग्यौँ अनि सबै मिलेर खाजा खाइसकेपछि हामी अर्को इन्क्रेडिबल एडभेन्चरमा निक्लिसकेका थियौँ।
धेरै राम्रो, यति राम्रो त कोही नै आएको थिएन अहिलेसम्म।
बन्दीपुरका त्यो सुन्दर गल्लीहरूमा भौतारिँदा हामीलाई निकै रमाइलो फिल भयो अनि यो रमाइलो त अझै सुरुवात भएकै थिएन, जुन रमाइलो अगाडि हुनेवाला छ।
बनाऊ है विक्रम।
यस भ्रमणमा भौतारिरहँदा हामीले माथि एक टावर देख्यौँ, जस टावरको नजिक जान हामीलाई रमाइलो लाग्यो अनि त्यस टावरबाट बन्दीपुरको भ्यू लिन पनि एकदमै आतुर भइसकेका थियौँ। बन्दीपुरमा केबल कारको सुविधा भने पनि राम्रो रहेछ, हामीले उहाँ गएर थाहा पायौँ अनि प्रत्यक्ष देख्दाखेरि हामीलाई निकै आनन्द महसुस भएको थियो। त्यसपछि हामी उक्त टावरको माथि जान लाग्यौँ।
उक्त टावर माथि हामीलाई जानको लागि 5 जनालाई मात्र पर्मिसन दिइयो। धेरैजना जानको लागि हामीलाई पर्मिसन दिएको थिएन। हामी 5 जना जाँदा पनि हामी फर्म भरेर जानुपर्ने थियो, किनकि यस टावर अहिले निर्माण कार्यमै थियो। यहाँ धेरै मान्छेलाई किन आउन नदिएको भन्दाखेरि यहाँ रेलिङ छैन, कुनै पनि सेफ्टी नभएकोले आफ्नो जिम्मेवार आफै भएर जानको लागि बस हामी 5 जनालाई मात्र पर्मिसन दिएको छ।
सरसँग सरको पर्मिसन लिएर
माथि भुइँबाट हेर्दा टोपी नै खस्ने थियो भने माथिबाट हेर्दा के आफै खसिएला जस्ता कुराहरू नगरौँ, पनौती नलगाऊँ आफैलाई।
के माथि हेर्दा टोपी खस्छ त?
त नि माथिबाट खस्दा हेर्दा नि यस्तरी कोलिँदाखेरि खस्न सक्ने भयो नि टोपी हो।
खस्छ त हो।
हिँड्न थालेको करिब 2.5 मिनट भइसक्यो, सायदै हामी माथि पुगिसकेका छौँ।
सरहरू उहाँ हुनुहुन्छ बल्ल। सरहरूलाई देखाउनु।
नाना भाती नबोलौँ, त्यही पनि तल हेर्न सक्नुहुन्छ सिधै हामी कति माथि छौँ भन्ने कुरा। यहाँ कन्स्ट्रक्सन चल्दैछ। जोगिएर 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 हामी टाउको नुगाई नुगाई हिँड्नुपर्ने भएको छ। रहेछ नि त, यहीँ छ, छेउछेउमा हिँड्नु परेको छ। तिमी कताबाट जाँदैछौ साथी? यताबाट। Finally we are at the top of the building. एक सेकेन्ड सस्पेन्स, कस्तो देखिन्छ त बिल्डिङबाट बन्दीपुर? यहाँबाट टोपी खस्दा झुक्दा पनि टोपी खस्ने जस्तै माथिबाट यस भ्यूलाई यहाँ लिएको छ।
जुम नगरी आएन कति ल।
यहाँभन्दा माथि पनि हामी जानेछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ सबै बन्दीपुर प्रष्ट रूपमा देखिएको छ।
यो त घरतिर राम्रो रहेछ कि यता जाने है हामी है। हो त कारले गर्दा छिटो जाने हो।
यहाँ तल हाम्रै टिम फोटो खिचिरहेको अवस्थामा मैले भेटेको छु। यहाँ हाम्रो सर पनि आइसक्नु भएको छ। हामी भन्दा 4 मिनट पछि आउनुभयो हिँड्न नसकेर। यति अग्लो छ यो बिल्डिङ। आउनुहोस्, अझै माथि जान पाइएला त, त्यसको नि गुनासो गरौँ। यहाँ स्विमिङ पुल रहेको छ। एकचोटि डुब्की मार्न त मन थियो, तर के गर्नु, यहाँ फोहोरै फोहोर भएकोले अहिलेलाई यो प्लान भने असम्भव भएको छ। यताबाट अर्को view. Wow, oh my God, oh my God, look at this. डरै लाग्ने भिड यहाँबाट देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ केबल कार, केबल कार यहाँ आइरहेका छन्। कति धेरै, 1 2 3 4 5 6 7, सातवटा केबल कार मेरो आँखाबाट देखिरहेका छन् भने यहाँबाट पनि सातवटा देखिएको छ होला।
2, 4, 6,
म चाहिँ मैले 12 देखेको थिएँ त्यहाँभित्र।
9, 10वटा छ त उता।
उहाँ, ओहो, उहाँ पनि देखिरहेको छ।
2, 2, 4।
यो केबल कारको सुविधा चाहिँ मलाई एकदमै मन परिरहेको छ भने यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ सिधै हिमाल देखिएको छ आफ्नो आँखै अगाडि भने यहाँ तल जुन भ्यू आएको छ, आहा, एकदमै रमणीय भ्यू यहाँबाट देखिरहेको छ।
के आयो नजिकै। पहिरो।
Wow, zoom out. Wow,
photo हाल्न नि त यहाँ। फोटो हाल्न।
काम गर्दै हुनुहुन्छ, कति डर लाग्ला हजुरलाई। उहाँहरूको साहसलाई पनि मान्नै पर्छ। त्यसपछि भने हामी टावरबाट झरेर टुँडिखेलमा पुग्यौँ अनि त्यहाँको त्यो ठुलो मैदानको रमाइलो लिन थाल्यौँ। मैले फ्लिप्सहरू ट्राई नगरेको पनि धेरै भइसकेको थियो। उक्त मैदानमा गइसकेपछि म आफूलाई रोक्नै सकिनँ।
रेडी।
बारम्बार यस्तै हरकत गर्नाले म पुरै शरीर पसिनाले भिजिसकेको थिएँ, मेरो प्यान्ट पनि पसिनाले रुजिसकेको थियो। त्यसपछि फेरि हामी आफ्नो भ्रमणको जर्नीतर्फ लाग्यौँ।
त्यहाँ बिन्दवासिनी माई मन्दिर थियो अनि यति मिलेको गल्ली थियो, यति मिलेको बस्ती थियो, आँखा नझिम्क्याइकन हेर्न थाले। जति रमाइलो हामीलाई बन्दीपुरमा भएको थिएन, त्योभन्दा बढी रमाइलो हामीले फर्किँदाखेरि गाडीमा गरेका थियौँ। खाना खाएर एकैछिन नाचगान गरिसकेपछि हामी फेरि यहाँ आफ्नै ठाउँमा फर्किने क्रममा यति रमाइलो भयो, म आफ्नो शब्दमा बयान गर्न सक्दिनँ।